नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ काठमाडौं जिल्ला समितिको 7औं महाधिवेशन हुँदै। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ काठमाडौं जिल्ला समितिको 7औं महाधिवेशन हुँदैछ। अहिले 32 पुतली स्थित अनुपम फुडल्यान्डमा महासंघको चुनाव भइरहेको छ। कार्यक्रमको उद्घाटन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले दीप प्रज्वलन गरेर गरेका थिए। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रमुख सल्लाहकार तथा नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघका अध्यक्ष योगेन्द्रनाथ कर्मचार्य, यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वार, यातायात व्यवसायी राष्ट्रिय महासंघका उपाध्यक्ष द्वय पुण्यप्रसाद सिटौला तथा हरिशरण केसी साथै विभिन्न संघ संगठनमा आबद्ध यातायात क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत मन्तव्य गोपाल चन्द्र गुरुङले राखेका थिए।
जिल्लाको 7औं अधिवेशनमा पाल्नुभएका विशिष्ट अतिथि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष श्री विजय सुवार दाजु, त्यस्तै प्रमुख सल्लाहकार हाम्रा योगेन्द्रनाथ कर्मचार्य दाजु, यस महासंघका वरिष्ठ उपाध्यक्ष द्वय, यस महासंघका महासचिव, उपाध्यक्ष, सम्पूर्ण महासंघका पदाधिकारी ज्यूहरू र काठमाडौँ जिल्ला कमिटीका पदाधिकारी साथीहरू, बागमती प्रदेशका संयोजकज्यू र बागमती प्रदेशका पदाधिकारी साथीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष लगायत प्रतिनिधि साथीहरू, यस नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको 7औं अधिवेशनमा तपाईहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। यो कार्यक्रमलाई हामीले छोटो र मिठो बनाउनको लागि साह्रै नै थोरै समय भएको हुँदा मैले तपाईहरूलाई धेरै लामो समय नलिकन अग्रज साथीहरूलाई चाहिँ आफ्नो भनाइ राख्नको लागि म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
कार्यक्रममा आफ्नो भनाइ राख्दै योगेन्द्रनाथ कर्मचार्यले भने,
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको इतिहासमा अहिले यो नयाँ थालनी भएको छ। जिल्लैबाट जिल्ला अधिवेशन, प्रदेश अधिवेशन भएर केन्द्र अधिवेशन हुन्छ। त्यसले एउटा कुरा राम्रो सन्देश के जान्छ भने जिल्लाको एक्टिभिटी जिल्लामा साथीहरू संलग्न भए त्यही जिल्लाको जो प्रतिनिधि साथीहरू हुन्छ त्यही साथीहरूले प्रदेशको प्रतिनिधि चयन गर्छ, त्यही साथीहरूले केन्द्रीय प्रतिनिधि गर्छ। यो बिचमा गाडी सदस्य थप्ने सदस्य गर्ने भन्ने कुरा जिल्लाले अहिले प्रतिनिधि टुङ्गाइसकेपछि यो एकपल्ट एकपल्ट केन्द्र प्रदेश भएर केन्द्र जान्छ। त्यसले पहिलाको तितो अनुभव, म पनि महासङ्घको अध्यक्ष भइसकेको, म 2050 सालदेखि केन्द्रीय महासङ्घमा संलग्न छु। 2040 सालदेखि म अर्निको यातायात सेवा समिति सचिव भएर आजसम्म म क्रियाशील छु। हाम्रो इतिहासमा एउटै मात्रै उद्देश्य यो संस्था यो राष्ट्रिय निर्देशन ऐन अन्तर्गत दर्ता भएको, यसले एउटा पवित्र उद्देश्य लिएको छ। यसको सुरुवात अहिले यसपालि भएको छ। हामीले हाम्रो विधान जिल्लाको प्रशासन कार्यालयले स्वीकृति गर्ने विधान होइन, मन्त्री परिषदले निर्णय गर्नुपर्छ। त्यसैले अहिले मन्त्री परिषद निर्णय भएर यो आएको छ। जिल्लामा जुन व्यवसाय बिलबुक भएको व्यवसायीहरूबाट जिल्ला नगर, जिल्ला प्रदेश केन्द्र निर्वाचन हुँदैछ। त्यसमा हामी गौरव मान्नुपर्छ। अब व्यवसायले नेतृत्व चेन्ज गर्ने यो एउटा सुखद पक्ष हो। यसले तपाईँहरू मताधिकार प्रयोग गर्दा अघि पनि हाम्रो प्रदेश संयोजकजीले भनिसक्नु भयो, सुमनजीले, सकेसम्म निर्वाचन गर्नुहुन्न साथीहरू। निर्वाचनले अहिले हाम्रो एउटा प्र्याक्टिस के छैन भने स्वस्थ प्रतिस्पर्धा भइसकेपछि हार जितमा हार्ने जित्ने स्वीकार्ने परम्परा हामी कहाँ छैन। नत्र निर्वाचन प्रक्रिया भने के हुन्छ भने निर्वाचन हारिसकेपछि हार्ने र जित्नेको त्यो निर्वाचनसम्म हो, निर्वाचनपछि एउटा आत्मीयता हुनुपर्छ। त्यो संस्कारको विकास हामी कहाँ भएको छैन, हिजोभन्दा धेरै भएको छ। तर संस्कारको विकास नभएको कारणले म तपाईँहरूलाई आग्रह गर्न चाहेँ, नेतृत्व रहरले लिने होइन, नेतृत्व कसले भनेर लिने होइन। जो साथी नेतृत्व गर्न खोज्छ यो संस्थाले के गर्न सक्छु, पढेको बेला समय दिन सक्छु, जिल्लामा समन्वय गर्न सक्छु, जिल्लाभित्रको साथीहरूलाई मैले एउटा ट्र्याकमा लिएर जान्छु, व्यवसायको हक हितमा म काम गर्छु भन्ने प्रतिबद्धता भएको मान्छे चाहिन्छ। त्यो कुरा उम्मेदवार हुने साथीहरूको प्रतिबद्धता चाहिन्छ। त्यो साथीहरूले तपाईँले छान्ने पनि त्यसरी नै हो। यसले हाम्रो भविष्य उज्जवल हुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेँ साथीहरू, यहाँको भन्दा तपाईँ नै हो, भविष्य कोर्ने 2 मिनट हाम्रो आवेशमा आएर गलत निर्णय गर्यो भने हामी 3 वर्ष पस्ताउनु पर्छ। अहिलेको पढापढी 3 वर्ष हो। त्यसैले सो विवेकमा तपाईँहरू साथीहरूले सर्वसम्मति गर्ने प्रयास गरौँ, यसले सबैको कल्याण हुन्छ। प्रयास गर्दाखेरि पनि हुँदैन भने प्रजातान्त्रिक लोकतान्त्रिक संस्कारभित्र हामी मताधिकार गरौँला, तर सकेसम्म त्यहाँ जानुहुन्न। त्यसले मैले तपाईँहरूलाई आग्रह गर्न चाहेँ, यो अहिले विषम परिस्थिति छ, यातायात व्यवसायीहरूको धेरै कुरा गर्नु छ, धेरै काम गर्नु छ, प्रदेश, स्थानीय र केन्द्रीय सरकारसँग धेरै काम गर्नुपर्छ। यसो फेरि यो राजधानीको मुटु त्यो काठमाडौँ जिल्ला समिति हो, यसलाई एकदम मनन गरेर तपाईँहरूले यो काम निर्वाचन गर्ने सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास साथ मैले अहिले अरू कुरा नभनिकन तपाईँहरूलाई महासङ्घको गतिविधि, महासङ्घको कुरा सबै हाम्रो यस संस्था यो समारोहका प्रमुख अतिथि अहिले हाम्रो केन्द्रीय अध्यक्ष विजयबहादुर सुवारज्यूले गर्नुहुनेछ। मैले यति नै कुरा तपाईँहरूलाई राखेर तपाईँहरूलाई अग्रिम शुभकामना दिएर सो विवेक व्यवसायमुखी कार्य समिति बनाइदिनु हुन अनुरोध गर्दै म बिदा हुन चाहेँ। धन्यवाद। जय यातायात।
यस्तै यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर सुवारले भने,
आज नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको काठमाडौँ जिल्लाको सातौँ महाधिवेशन, साधारण सभा तथा महाधिवेशनमा का सभाध्यक्ष गरेर बस्नुभएका हाम्रा यस जिल्लाका अध्यक्ष श्री गोपालजी, यस भव्य र सभ्य कार्यक्रमका विशिष्ट अतिथि मेरो आदरणीय व्यक्तित्व नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको निवर्तमान अध्यक्ष र सबैको अभिभावक आदरणीय योगेन दाई, महासङ्घका दुवै वरिष्ठ उपाध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारी साथीहरू र यहाँ गौशाला बराबर पाल्नुहुने आदरणीय हाम्रो डिएस साहब लगायतको सम्पूर्ण साथीहरू र यहाँ हामीले अब केही प्राविधिक कारणले मजदुर ट्रेड युनियनका साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, तर प्राविधिक रूपले हामीले माथि उपस्थित गराउन सकेन, त्यसलाई क्षमा पनि म चाहन्छु। र विभिन्न ट्रेड युनियन हाम्रा मजदुर सङ्घ सङ्गठनबाट पाल्नुभएका सम्पूर्ण नेतागणहरू र चाहिँ यो भव्य र सभ्य कार्यलाई सफल पार्नको लागि ऐतिहासिक रूपमा उपस्थित रहनुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, व्यवसायी साथीहरू, सेल होल्डर साथीहरू, स्वरोजगार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र महासङ्घको तर्फबाट तपाईँहरू सबैलाई अभिवादन स्वीकार्नुहोस्। नमस्कार। आज हामी बडा चाहिँ यो जहिले पनि अब यहाँ मिडियाकर्मीहरूलाई पनि मैले स्वागत गरेँ। हाम्रो चाहिँ यातायात टेलिभिजन, सरकार टेलिभिजनदेखि लिएर विभिन्न मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि मैले स्वागत गरेँ। आज तपाईँहरूलाई डेफिनेटली पनि अनौठो लागेको हुनुपर्छ। महासङ्घको अथवा यातायातको कार्यक्रम जस्तो उद्घाटन सत्र कतिको लेन्दी हुन्थ्यो र आज सर्ट एन्ड स्विटमा चाहिँ जिल्ला प्रदेशको हाम्रो चाहिँ सुमनजीले योजनाबद्ध योजना गरेर चाहिँ होइन धेरै लामो भाषण गर्ने भन्दा पनि हामी जुन लक्ष्यमा हामी पुग्नको लागि आज हामी भेला भएका छौँ त्यसलाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ र शुभकामना चाहिँ प्रतिनिधित्वमूलकमा चाहिँ गरौँ भन्ने उहाँको प्रस्तावलाई मैले स्वागत पनि गर्न चाहन्छु। उहाँहरूको यो सोचलाई समर्थन गर्दै आगामी आउने नयाँ नेतृत्व त्यो जिल्लामा होस्, त्यो प्रदेशमा होस् र त्यो केन्द्रमा होस्, यस्तै किसिमको चाहिँ प्रतिनिधित्वमूलकमा सर्ट एन्ड स्विट कार्यक्रम गरेर चाहिँ हामीले लिएर जानुपर्छ। हामीले कुराभन्दा पनि कामलाई महत्त्वपूर्ण लिएर जानुपर्छ भने त्यो कुराले पनि यो आज ऐतिहासिक बनेको छ। किनभने वक्ताको रूपमा 3 जनाभन्दा हामी 4 जना छैनौँ। हुन त साथीहरूलाई चाहिँ वरिष्ठ उपाध्यक्ष यहीँ हुनुहुन्छ, अरू पदाधिकारी साथीहरू पनि हुनुहुन्छ। यत्रो समूहमा आफ्ना भावनाहरू व्यक्त गर्न अवश्य पनि मन लागेको होला, किनभने निर्वाचन पनि प्रदेशको निर्वाचन आइरहेछ, सङ्घीय केन्द्रीय निर्वाचन पनि आइरहेछ, साथीहरूसँग यस्तो इन्टरेक्सन गरौँ भन्ने इच्छा पनि होला। तर अब नयाँ पद्धतिमा जानुपर्छ, सबले सबैलाई चिनेका छौँ र चाहिँ महासङ्घको तर्फबाट उहाँहरूको मेरो भनाइ पनि उहाँहरूकै भनाइका रूपमा तपाईँहरूले लिइदिनु भयो भने त्यसलाई चाहिँ अनुरोध मैले गर्न चाहन्छु। र मेरा भनाइलाई पनि म छोटकरीमा अब धेरै समय नलिकन तपाईँहरूमा माझ हो, हामीलाई कौतूहलता छ, विभिन्न किसिमका प्रश्नहरू छ महासङ्घलाई। आजसम्म तिमीहरूले के गर्यौ त? महासङ्घको 3 वर्ष कार्यकाल पुरा गर्दै गर्दाखेरि, आफ्नो कार्यकाल पुरा गर्दै गर्दा यो सम्पूर्ण टिमलाई तपाईँहरूले जुन जिम्मेवारी दिनुभएको थियो, जुन चाहिँ काठमाडौँको गोदावरीको चाहिँ चिसो वातावरणीय रमणीय ठाउँबाट तपाईँहरूले जुन जिम्मेवारी हामीलाई काँधमा दिनुभएको थियो त्यो तपाईँहरूले कति पुरा गर्नुभयो भन्ने प्रश्न तपाईँहरूले गर्ने दिन आज हो। र बन्द सत्रमा पनि जिल्लाका सम्पूर्ण साथीहरूले, प्रतिनिधि साथीहरूले, व्यावसायिक साथीहरूले जिल्लाका पदाधिकारीलाई सोध्ने बेला पनि हो। यो कार्यक्रमपछि बन्द सत्र छोटो रूपमा हुन्छ, त्यहाँ केही कुराहरू प्रस्तुति हुन्छ र हामी नयाँ नेतृत्वको लागि हामी अगाडि बढ्दैछौँ। र अघि नै चाहिँ हाम्रो प्रदेश प्रमुखले भने जस्तो, हाम्रो यो आदरणीय योजन दाइले भने जस्तो के भन्दाखेरि हामी सर्वसम्मत रूपमै जान्छौँ। भोट विभाजन गरेर हामी विभाजित हुन चाहँदैनौँ। होला हाम्रा आस्था आफ्नो ठाउँमा होलान्, पार्टीगत रूपमा आस्था आफ्ना ठाउँमा होलान्, कोही काङ्ग्रेस हुनुहोला, कोही माओवादी हुनुहोला, कोही एमाले हुनुहोला, कोही अरू राप्रपा हुनुहोला, कोही सद्भावना हुनुहोला, विभिन्न राजनीतिक आस्थामा हामी छौँ। तर यो हलभित्र आउँदै गर्दाखेरि, यो ब्यानरको मुनि बस्दै गर्दाखेरि हामी सिर्फ व्यवसायी हौँ, यातायात व्यवसायी हौँ। त्यो कुरालाई चाहिँ मनस्पटलमा राख्दिन म अनुरोध गर्न चाहन्छु। त्यो हुनाले सर्वसम्मत रूपमा सबै भेगका साथीहरू मिल्ने गरेर एउटा राम्रो टिम बनाउनु पर्ने अवस्था छ। अहिले हामीमा चुनौती धेरै छन्, हामीले बुझेका छौँ। हिजो विगतमा मात्र अहिले रिसेन्टली हामीले आन्दोलन गऱ्यौँ, 2 दिनसम्म हामीले हाम्रा सवारी साधनलाई घर ग्यारेजमा राख्ने काम गऱ्यौँ। बागमती प्रदेशले उपलब्धि गेन गरेको छ। किन भन्दाखेरि बागमती प्रदेशका तत्कालीन यातायात मन्त्रीले हाम्रै कार्यक्रममा आएर उहाँले के भन्नुभयो भन्दाखेरि अब बागमती प्रदेशमा रातो नम्बर प्लेटलाई हामी यो इनड्राइभर यो चाहिँ प्लेटफर्म राइड सेयरिङको रूपमा हामी प्रयोग गर्न दिन्नौँ, यसलाई कार्यविधि बनाएर जान्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो हुनाले त्यो आन्दोलनको जगले उहाँले गरेको प्रतिबद्धता हो। अरू इस्युहरू छन्, ऐन नियम कानुनमा हामीले संशोधन मागेका छौँ, समय सापेक्ष हामीले हिँड्न खोजिरहेका छौँ। बाटाका रुटहरू उपत्यकाभित्र भएको जुन कन्जक्सनलाई कसरी कम गर्न सकिन्छ, यसलाई वैज्ञानिक रूपले कसरी अगाडि बढाउन सकिन्छ, प्रविधि मैत्री बनाएर यसलाई कसरी लान सकिन्छ, हाम्रो लगानी श्रमिकको श्रमलाई कसरी त्यसलाई संरक्षण गरेर लान सकिन्छ र सम्पूर्ण साथी श्रमिक साथीहरूलाई, स्वरोजगार साथीहरूलाई चाहिँ सामाजिक सुरक्षाभित्र कसरी यसलाई लान सकिन्छ भनेर हामी गहन छलफलमा छौँ। विभिन्न चरणमा छलफल पनि भइरहेको छ। अब युग परिवर्तन भइसकेका छ साथीहरू। हो, हिजो डेफिनेटली हामीले परम्परागत रूपमा चाहिँ यो पब्लिक ट्रान्सपोर्टलाई अगाडि बढाएका थियौँ, तर अब त्यो हामीलाई त्यो छुट छैन। अब समय सापेक्ष हामीभित्र रहेका कमी कमजोरी र हामीमा रहेका ऐन नियम कानुनलाई पनि हामीले अब रूपान्तरण गरेर लिएर जानुपर्ने अब दिन आएको छ। नयाँ युगको सुरुवात आज यो चाहिँ काठमाडौँ जिल्लाबाट सुरुवात भएको म अनुरोध पनि गर्न चाहन्छु। त्यो हुनाले हाम्रो लगानी, खरबौँको लगानीको संरक्षण कसरी हुन्छ, हामीभित्र रहेको अस्वस्थ प्रतिस्पर्धालाई कसरी रोक्न सकिन्छ, गाडी मात्र भित्राउने र गाडीको व्यापारलाई कसरी चाहिँ निस्तेज गर्न सकिन्छ, हामी एकजुट भएर नीतिगत रूपमा अगाडि बढ्नुपर्ने दिन आएको छ साथीहरू। आज तपाईँहरूको अगाडि म उभिँदै गर्दाखेरि मेरो मात्र भनाइ होइन है साथीहरू, तपाईँले अध्यक्षको मात्र भनाइ लिनुभयो भने फेरि त्रुटि हुन्छ। यहाँ ड्यासमा आजकल रहनुभएका सम्पूर्ण नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घमा केन्द्रीय रूपमा रहनुभएका, प्रदेशबाट रहनुभएका सम्पूर्ण साथीहरूको भनाइ पनि यही हो। यसलाई यसरी बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हो, तपाईँहरूले दिएको जिम्मेवारीमा धेरै कामहरू हामीले गर्न नसकेको हुनसक्छ, त्यो स्वीकार्छु, छातीमा हात राख्छु। तर एउटै काम कुराहरू म तपाईँलाई भन्न चाहन्छु, यो हाम्रो टिम, मेरो नेतृत्वमा आएको टिमले यो नेपाल यातायात व्यवसायी महासङ्घको ब्यानरलाई कमजोर हुने काम कहिले पनि गरेन र गर्ने पनि छैन आगामी दिनमा। तपाईँहरूको जुन साथ र सहयोग हामीले पाएका छौँ, व्यवसायको जुन लगानी छ, जुन उत्साह छ, त्यो उत्साहलाई हामीले ग्राब गरेर अगाडि बढ्छौँ। त्यो हुनाले फेरि पनि मैले अनुरोध गरेँ तपाईँहरूलाई, अब हामीले एकता देखाउनु छ। सुरुवातीबाट विभिन्न जिल्लामा एकता भएर आएको छ र चाहिँ बागमती प्रदेशभित्र जति पनि त्यो चाहिँ चितवन होस्, मकवानपुर होस्, सिन्धुली होस्, हिजो मात्र अस्ति भर्खर मात्र भक्तपुर होस्, हिजो अस्ति मात्र धादिङ होस्, सम्पूर्ण जिल्लाहरू सर्वसम्मत रूपमा तपाईँहरूले चयन गर्नुभएको छ। त्यो हुनाले आज सम्पूर्ण काठमाडौँमा रहनुभएका, काठमाडौँ जिल्लाभित्र रहनुभएका सङ्घ समिति प्रणालीका आदरणीय व्यावसायिक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि एकताको प्रदर्शन गरिदिन अनुरोध गर्न चाहन्छु। यो मेरो र तेरो होइन, जिम्मेवारी वहन गर्न सक्ने मान्छेलाई चाहिँ जिम्मेवारी दिनुपर्छ। अहिले हामी चाहिँ भोटका आधारमा जायो भने त्यसले केही खल्लोपन पनि आउन सक्ने अवस्था हुनाले यसलाई सर्वसम्मत रूपमा एउटा टिम बनाएर विभिन्न एङ्गलबाट छलफल गरौँ र उपयुक्त पात्रलाई चाहिँ अगाडि बढाएर एउटा टिमै बनाएर भेगीय रूपमा पनि टिम बन्नुपर्नेछ, प्रतिनिधित्व गर्नुपर्नेछ। हाम्रा 4 भेग 5 भेग छ अहिले पनि यहाँ। एउटा चाहिँ के भन्दाखेरि उत्तर पूर्वी भेग छ भने एउटा उत्तर पश्चिम भेग छ, एउटा चाहिँ थानकोटतिरको एउटा भेग छ, एकातिर दक्षिण भेग छ, कलङ्की साइडको एउटा भेग छ। यो भेग मिलाएर चाहिँ हामीले एउटा कोटेश्वर एरियाको भेग छ। यो भेगीय रूपमा रहेका सङ्घ समिति बिचको सामञ्जस्य रूपमा अस्वस्थ प्रतिस्पर्धा नहुने गरेर एकमत भएर हामीले त्यसलाई मिलाएर लिएर जानुपर्ने अवस्था छ। साथीहरू, मैले निर्वाचनको विषयमा अब हुने कमिटीको विषयमा यति नै कुरा राखेँ। अब हाम्रा कुराहरू गरौँ। तपाईँ हाम्रा कुरा भनेका ट्राफिक प्रहरीको समस्या भनेको प्रहरीको समस्या होइन, ट्राफिक व्यवस्थापनको समस्या हो। त्यो व्यवस्थापनलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने महत्त्वपूर्ण कुरा छ। बारम्बार साथीहरूबाट आएको छ, प्रहरीबाट हामीलाई ह्यासल भयो, हामीलाई चाहिँ यो चिट काट्ने काम चाहिँ राजस्व उठाउने काम मात्र भयो, व्यवस्थापन भएन भन्ने कुरा आएको छ। यसलाई सिरियसली महासङ्घले अगाडि बढाएको छ। हामीले विभिन्न चरणमा यो कुरा गरेको छौँ। अहिले आउनुभएका उपत्यका काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यूसँग बसेर हामी तिनटै मजदुर ट्रेड युनियन साथीहरू र महासङ्घ बसेर छलफल गरेर अगाडि बढ्ने क्रममा छौँ। यसै गरी महानगरपालिकामा पनि हामीले छलफल गरेका छौँ। जति पनि स्टपेजहरू छ, त्यो स्टपेजहरू कहाँ कहाँ हो, कुन कुन गाडी कुन कुन रुटको गाडी कहाँ कहाँ रोकिने हो, त्यसलाई पनि निर्धारण गरेर अगाडि बढ्ने हामी अगाडि बढिरहेका छौँ। र अर्को पनि अनुरोध के गरौँ भन्दाखेरि महासङ्घकै पहलमा चाहिँ यो चाहिँ तपाईँहरूले सुन्नुभयो होला, GIZ र GGG को एउटा प्रोग्राम पनि आएको छ। अस्ति नै केही साथीहरू हिमालयन होटलमा पनि सहभागी हुनुभयो होला। यसले केही न केही चाहिँ हामीलाई राहत दिएर इभीमा रूपान्तरण हुँदाखेरि केही राहतहरू दिएर अगाडि बढ्ने योजना पनि आएको छ। अस्ति भर्खर चाहिँ मन्त्रालयमा, यातायात मन्त्रालयमा जाइका भनेको जापानी सरकारको चाहिँ योजनामा उपत्यकालाई कसरी चाहिँ यात्रुवाहक बस मैत्री बनाउन सकिन्छ भनेर एउटा योजना प्रस्तुत भएको छ। त्यसमा पनि हामी छलफल गरिरहेका छौँ साथीहरू। र यसलाई प्रविधि मैत्री बनाएर लाने कुरामा विभागदेखि लिएर प्रदेश सरकारले पनि कानुनी रूपमा अब बाध्य रूपमा आएको छ। अब प्रविधि म यो प्रयोग गर्दिनँ, म यो गर्दिनँ भन्ने छुट छैन। र अर्को सामाजिक सुरक्षामा यसलाई लानको लागि अब हामीलाई भोलि ब्लु बुक रिन्यू गर्दा होस् अथवा चाहिँ रुट पर्मिट रिन्यू गर्दाखेरि होस्, यो अनिवार्य रूपमा चाहिँ कानुनमा आइसकेका हुनाले हामीले पनि अब रूपान्तरणको रूपमा अगाडि बढ्नुपर्छ। अर्को ठुलो समस्या सबै ठाउँमा नेपाल देशभरि, अधिराज्यभरि अथवा देशभरि एउटा समस्या भनेको यो चाहिँ इन्सुरेन्स दुर्घटनापछिको समस्या जुन आइरहेको छ, यसको लागि पनि हामीले जुन अस्ति 2 दिनको आन्दोलनबाट एउटा कुरा प्राप्त गरेका छौँ, त्यो भनेको चाहिँ यातायात मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र चाहिँ के भने इन्सुरेन्स कम्पनी, नेपाल यातायात व्यवसायी महासङ्घ, अनि त्यसपछि चाहिँ के भन्दाखेरि तपाईँको बिमा प्राधिकरण र यो चाहिँ गरेर चाहिँ एउटा टिम सरकारले बनाएको छ। त्यसमा चाहिँ अब इन्सुरेन्सका विषयहरूमा चाहिँ अगाडि बढ्ने, यसको ट्यारिफको विषय नै भनेर हामीले एउटै कुरा भनेको छौँ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको बिचमा म अनुरोध गर्न के चाहन्छु भन्दा 2 वर्ष अगाडि नै हामीले यो उपचार खर्च बाबत 3 लाखले नभयो भने पहिला 5 लाखसम्म लिएर जाउँ र चाहिँ के भन्दाखेरि चाहिँ मृत्युको हकमा 5 लाखलाई चाहिँ 7 लाखसम्म लिएर जाउँ भनेर हामीले नै प्रस्ताव गरेका थियौँ। आज 2 वर्ष भयो, तर हामी एउटै कुरामा हामीले अडान ल्यायौँ, यदि हामीले इन्सुरेन्स पोलिसी चाहिँ सरकारलाई दुर्घटना भएपछि बुझाइसकेपछि त्योबाट व्यवसायले उन्मुक्ति पाउनुपर्छ। घर बाहिरको व्यवसायलाई सुतेर प्रहरी आएर भ्यानमा लगेर चाहिँ बार्गेनिङ गराउने कुराको अन्त हुनुपर्छ भनेको छ। यदि होइन भने ट्यारिफमा के चेन्ज गर्ने? यसै पनि अहिले बार्गेनिङ गरिरहेको छ। 5 लाख भनेको 6 लाख 7 लाख तिर्नुपर्ने बाध्य प्रहरीले बनाइरहेछ। कानुनभन्दा बाहिर त सरकारले नै हामीलाई चाहिँ अगाडि बढाइरहेको छ। यहीँ चाहिँ हाम्रो टिप्परको अध्यक्षज्यू म यहीँ देखिरहेको छु, कति पीडा भएको छ। हाम्रो नवीनजी यहाँ हुनुहुन्छ, हाम्रो वर्गीय संयोजक, कतिपय इस्युमा चाहिँ कति लड्नु परेको छ। हाम्रो चाहिँ प्रदेश प्रमुख भयो, हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्षहरू यो दुर्घटनाका केसमा मात्र लड्दा लड्दा भिड्दाखेरि फेरि के भन्दा त्यो हुलमै गएर भिडाइदिने र चाहिँ तिमीहरू मिलेर आऊ भन्ने कुराको अन्त हुनुपर्छ भनेका छौँ। त्यो अन्त नभएसम्म ट्यारिफमा 1 रुपियाँ पनि चेन्ज हुँदैन साथीहरू, त्यो बुझिराख्नु होला। त्यो उनीहरूले नीतिगत रूपमा हामीले उठाएका आवाजहरूलाई अगाडि बढाउँछौँ र चाहिँ यी भएका समस्याहरूलाई साथ जान्छौँ। अब बन्ने गरे तपाईँहरूको चाहिँ अब यो बन्द सत्रपछि बन्दै गर्ने जुन चाहिँ बन्दै गरेको अब कमिटी छ, त्यो कमिटी चुस्त भएर काम गर्नुपर्ने छ। समस्या छन् हामीभित्र, हाम्रो आन्तरभित्र पनि समस्या छ। त्यो समस्यालाई पनि कसरी समाधान गर्न सकिन्छ, हाम्रो सद्भावलाई कसरी एकमत भएर लिएर जान सकिन्छ, त्यो आधारमा तपाईँहरू भोट दिनुपर्ने हुन्छ। त्यो कुरा मैले अनुरोध पनि गरेँ, तपाईँहरूलाई मैले बिन्ती पनि गरेँ। र यति भन्दै आज जुन यो भव्य र सभ्य रूपमा चाहिँ आज चाहिँ एउटा जिल्ला काठमाडौँ जिल्लाको यत्रो भव्य कार्यक्रम अगाडि बढेको छ। नयाँ साथीहरूको चाहिँ आगमन पनि भएको छ। पुरानो साथीहरू जो चाहिँ के भन्दाखेरि हामीमा हिजो 74 सालमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बिचमा चाहिँ अथरमा हुनु भएन, उहाँ पनि यही ब्यानरको लागि चाहिँ यही नेपाल यातायात व्यवसायी महासङ्घ नै हो, नेपालको एकमात्र चाहिँ महासङ्घ यही हो भनेर तपाईँहरू पनि जुन उत्साह साथ आइदिनु भएको छ त्यसलाई आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँलाई यो ब्यानरले अवश्य पनि संरक्षण गर्नेछ। यसले चाहिँ दिने न्याय कुनै पनि व्यक्तिका आधारमा, सोचका आधारमा फरक हुने छैनन् भन्ने बाचा गर्दै मेरा आफ्ना कुराहरूलाई यहीँ अन्त गर्दै तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै एकताको लागि सन्देश तपाईँहरूले दिनुहुन्छ भन्ने पूर्ण विश्वास साथ आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। जय यातायात।
बागमती प्रदेश अध्यक्ष सुमन गिरी भन्छन्,
आज काठमाडौँ जिल्लाको यो भव्य र सभ्य कार्यक्रम नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको विधिवत रूपमा हुँदैछ। हामीले यसै गरी बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरू चाहिँ सक्दै सक्दै अन्तिम यो काठमाडौँ जिल्ला र बाँकी चुटफुट एक दुईवटा जिल्ला, दुई तिनवटा जिल्लाहरू बाँकी छ। त्यही पनि हामी तत्कालै हामीले जिल्ला समितिका संयोजकज्यूहरू, कार्य समितिका साथीहरूसँग समन्वय गरिरहेको छु र चाँडै अन्य छुटपुट जिल्ला पनि अधिवेशन सम्पन्न भइसकेपछि हामीले विधिवत रूपमा बागमती प्रदेशको पनि हामीले अधिवेशन गर्नु हाम्रो जिम्मेवारी रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ लामो समयदेखि केन्द्रीय कार्यालयदेखि, केन्द्रीय समितिदेखि अध्यक्षज्यू, महासचिवज्यू, वरिष्ठ एवं सचिवालयको टिम दिनरात नभनिकन महिनौ दिन हामीले यो विधिवत रूपमा विधानसम्मत हामीले काम गर्नुपर्ने भएको हुँदा अहिलेको अनुपातमा पहिलेको हेरी अहिले पहिला जिल्ला समितिको निर्वाचन, त्यसपछि प्रदेश समितिको र कार्तिक 14 गते केन्द्रीय समितिको निर्वाचनको कार्यतालिका घोषणा भएको यहाँहरूलाई अवगतै छ। त्यस कारणले पहिलाको विधानअनुसार हामीले पहिला प्रदेश संयोजक चुनेर जिल्लाहरू गठन हुन्थ्यो भने अहिले विधान आइसकेपछि जिल्ला सकेर मात्रै प्रदेश, प्रदेश सकेपछि मात्रै केन्द्र, यो नयाँ ढङ्गबाट महासङ्घको विधानअनुसार नयाँ ढङ्गबाट चाहिँ निर्वाचन भइरहेको कुरा यहाँहरू सबैलाई अवगत छ। त्यस कारणले गर्दाखेरि हामीहरूले अहिले यातायात क्षेत्रलाई यातायात क्षेत्रको मर्म र भावना अनुसार प्रतिनिधित्व गर्न सक्ने गरी जिल्ला कार्य समितिहरू विभिन्न जिल्लामा चयन भएका छन् र महासङ्घको विधानमा स्पष्ट रूपमा बिलबुक भएका, सवारी धनी भएका व्यक्तिहरूलाई मात्रै निर्वाचनमा प्रतिनिधिको रूपमा सहभागी गराउने यो महासङ्घको प्रमुख उद्देश्य रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र म आफै प्रदेश प्रमुखको जिम्मेवारीमा रहेर मैले काम गर्दै गर्दा आज दिन रात नभनिकन झन्डै 2 महिनासम्म म फिल्डमा तपाईँहरूको माझमा काम गरिरहेको छु। अत्यन्तै चुनौती छ। आज काठमाडौँ जिल्लामा सबैभन्दा जिल्लाहरूको सबै जिल्लाहरूभन्दा बढी सदस्य संस्था भएको काठमाडौँ जिल्लामा पनि तपाईँहरूले यो कार्यक्रम भव्य र सभ्य रूपमा गरिरहनु भएको छ। मलाई विश्वस्त छ काठमाडौँ जिल्लाले सर्वसम्मत ढङ्गबाट एउटा नयाँ काम गर्न सक्ने, यातायातलाई हाँक्न सक्ने, यातायातको मर्म र भावना अनुसार काम गर्न सक्ने नयाँ एउटा कमिटी, फेरि ऊर्जाशील कमिटी आउनेछ भन्ने मैले पूर्ण रूपले विश्वास मानेको छु। र बागमती प्रदेशका जिल्लाहरू गठन गर्दाखेरि सबै जिल्लाहरूमा एउटा सर्वसम्मत ढङ्गबाट जिल्लाका साथीहरू, अग्रजहरू, अग्रज व्यवसायीहरूको समन्वयकारी भूमिकामा सबै जिल्लामा चाहिँ सर्वसम्मत ढङ्गबाट आएको कुरा यहाँहरूलाई अवगत गराउँदै काठमाडौँ जिल्लाको कस्टमा पनि पक्कै नै हामीभित्र लोकतान्त्रिक अभ्यासमा, प्रजातान्त्रिक अभ्यासमा एक अर्कामा उम्मेद्वारको प्रतिस्पर्धीको रूपमा आउन सक्छौँ, तर यातायातलाई यो काठमाडौँ जिल्लालाई आज एउटा प्रजातान्त्रिक अभ्यासबाट भन्दा पनि एउटा सर्वसम्मत ढङ्गबाट एउटा निकासले एउटा चयन गर्न सकोस् नयाँ कार्य समिति भन्ने कुराहरू यहाँहरू माझमा राख्दै यो कार्य समिति, आउने कार्य समितिलाई एउटा ऊर्जाशील कार्य समितिको रूपमा हामीले व्यवसायको प्रतिनिधित्व गर्न सक्ने साथीहरू चयन गरौँ र यसलाई सर्वसम्मत ढङ्गबाट आदरणीय केन्द्रीय नेतृत्वहरू यहाँ प्रतिनिधित्व गर्नु भएको छ, उहाँहरूबाट पक्कै नै यो मार्गनिर्देशन हुन सक्छ भन्ने पूर्ण आशा भरोसा गर्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय यातायात।
यो सँगै बन्द सत्र सुरु भएर यो समाचार तयार पार्दासम्म चुनाव भइरहेको थियो।